Hot News Express.
आफूभन्दा ठुलाबडाको हातबाट टीका लाउने तथा आशीर्वाद लिन र आफन्तजनसँग भेटघाटका लागि आफ्नो घर जाने गर्दछ। भेटको अवसरमा स्वागत र सत्कारका लागि मासुका विभिन्न परिकारहरू खाने र दिइने गर्दछ। आफूहरू पहिलादेखि नै मासुलाई मात्रै चाडबाडमा प्राथमिकता नदिएकाले आफ्नो घरको भान्सामा साग, सब्जी, तरकारी र सलादको पनि परिकार हुने तरकारी किन्दै गरेका एक ग्राहकले बताए। हामीले चाडबाडको बेला सबै खानालाई मिलाएर खायो भने स्वस्थ रहन सक्ने पनि उनले बताए।
किनभने मासुभन्दा सागसब्जी नै स्वास्थ्यको लागि राम्रो हुन्छ। त्यसले गर्दाखेरि सागसब्जी र सलादहरू, फलफुलहरू नै बढी मासुभन्दा उपयुक्त होला। हामी दुइटै मिलाएर खान्छौँ, मासु पनि सागसब्जी पनि मिलाएर, ब्यालेन्स मिलाएर खानुपर्छ।
अरू बेलाको भन्दा एक तिहाई मात्रै मान्छे उपत्यकामा रहेकाले अहिले कम व्यापार भएको व्यापारी राजकुमार थापाले जानकारी दिए।
हल्का फुल्का अलि पहिलाभन्दा कम, धेरै कमै आइरहेछ। फुलपातीमा नि एकदम भिडै हुन्थ्यो।
पहिला भन्दा अहिले मान्छेहरू आफू कसरी स्वस्थ रहने र आफ्नो परिवारलाई कसरी स्वस्थ राख्ने भन्ने विषयमा ज्ञान र चेतना बढेकाले माछा मासुभन्दा हरियो सागपात तरकारी बढी खाने गरेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका उपनिर्देशक विनय श्रेष्ठले बताए। मानिसहरू सागसब्जी तरकारीले स्वास्थ्यलाई स्वस्थ बनाउँछ भन्ने चेतना भएपछि पछिल्लो समयमा सहकारी बन्नेको संख्या बढेको कालीमाटी फलफुल तथा तरकारी व्यापार विकास समितिका उपनिर्देशक श्रेष्ठले जानकारी दिए।
हो, यो अब अहिले केही वर्षहरूको यता कन्ज्युमरहरूको जुन कन्जम्सन प्याटर्न हो त्यसले हेर्दाखेरि अलिकति चेन्ज भएको छ। तर के भन्दाखेरि यो अब चाडबाडको मौसममा विशेष किसिमको खानपान सबैको हुन्छ होइन, सबै किसिमका उपभोक्ताहरू हुन्छन्, सबै किसिमका उपभोक्ताहरूको आफ्नो आफ्नो किसिमको माग हुन्छ र त्यो अनुसार चाहिँ विभिन्न किसिमको तरकारी, फलफुल लगायतका वस्तुहरूको माग हुने पक्कै पनि हो र त्यो अनुसार चाहिँ हाम्रो बजारमा सबै प्रकारका सामानहरू आउँछ यहाँ। विशेष गरेर यो अब दसैँको चाडबाडलाई हेर्दाखेरि चाहिँ विशेष गरेर काउली, गोलभेडा, त्यस्तै किसिमले सिमीहरू, यस्ता किसिमका तरकारी उपजहरू चाहिँ बढी खपत हुने गरेको हामीले पाएका छौँ।
सबैभन्दा ठुलो धन भनेको नै स्वास्थ्य हो। त्यसैले चाडपर्वका बेला माछा मासुसँगै हरियो सागपात, सलाद, फलफुललाई मिसाएर सन्तुलित भोजन उपयुक्त देखिन्छ। क्यामेरा पर्सन राकेश बाडेको साथमा ABC reporter Prakash Ghising, Kathmandu.
Hot News Express.